हेलो एभ्रिवान, आज फेरि पनि तपाईँहरू माझ चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ आउटलेट सम्बन्धित न्युमेरिकल दुईवटा न्युमेरिकल गर्नेछौँ। एउटा रहेको छ हाम्रो नन मोडुलर पाइप आउटलेट, अर्को रहेको छ सेमी मोडुलर पाइप आउटलेट भनेर चाहिँ रहेको छ। यो दुईवटा न्युमेरिकलको आजको भिडियोमा चाहिँ हामीले चाहिँ यो सल्भ गर्नेछौँ है। यस सम्बन्धी चाहिँ मैले थ्योरीको भिडियो चाहिँ अलरेडी नै बनाइसकेको छु, यदि हेर्नु भएको छैन भने कृपया चाहिँ प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। ल है त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो त हाम्रो क्वेसन पढौँ हामी होइन। Non modular pipe outlet design र नन मोडुलर पाइप आउटलेट भनेर भनेका छौँ। Non modular pipe outlet भनेर हामीले के भनेका थियौँ भन्दाखेरि जसको चाहिँ यस्तो खालको आउटलेट जसको डिस्चार्ज चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि बोथ the डिस्ट्रिब्युटरीको चाहिँ हेड र अर्को भनेको चाहिँ हाम्रो वाटर कोर्सको हेड डिफ्रेन्समा चाहिँ यदि डिपेन्ड गर्छ भने त्यसको डिस्चार्ज त्यस्तो आउटलेटलाई हामी non modular outlet pipe outlet भनेर भन्छौँ होइन, भनेका थियौँ। यसको न्युमेरिकल एकदमै सजिलो हुन्छ है। तपाईँहरूले चाहिँ ओन्ली एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ, त्यो फर्मुला युज गरेर तपाईँले इजी वेमा चाहिँ गर्न सक्नुहुनेछ। क्वेसन पढौँ, design non modular pipe outlet for the following conditions भनेर भनेको छ। कन्डिसन्स के दिएको छ? डिस्चार्ज थ्रु the outlet. आउटलेटबाट चाहिँ हाम्रो चाहिँ अब तपाईँहरूले चाहिँ एउटा सानो फिगर पनि बुझ्न सक्नुहुनेछ। यो नि यो आउटलेटबाट चाहिँ हाम्रो के भइरहेको छ, एउटा यो मोडुलर आउटलेट हामीले डिजाइन गर्नुपर्नेछ। डिस्चार्ज थ्रु the के भनेको छ, डिस्चार्ज थ्रु the outlet. आउटलेटबाट discharge चाहिँ कति पास होस्, 0.02 क्युमेक्स भनेको छ, यानि कि मिटर क्युब पर सेकेन्डको डिस्चार्ज पास गर्नुपर्ने छ। लेन्थ अफ आउटलेट यानि कि यहाँदेखि यहाँसम्मको लेन्थ भनेर हाम्रो 15 मिटर दिएको छ। FSL of the distributary full supply लेभलको चाहिँ के भनेको छ, फुल एफएसएल अफ डिस्ट्रिब्युटरी भनेर भनेको छ। Full supply level of the distributary, डिस्ट्रिब्युटरीको full supply level भनेर चाहिँ हाम्रो यो माथिल्लो लेभल दिएको छ 200 मिटर भनेर होइन। एभाइलेबल वर्किङ हेड भनेर भनेको छ, यानि कि वर्किङ हेड भनेको 5 cm, यानि कि यो हो हाम्रो यो हेड छ नि वर्किङ हेड, यो भनेको चाहिँ हाम्रो के भन्दाखेरि यो डिस्ट्रिब्युटरी र यो भनेको हाम्रो वाटर कोर्स होइन। वाटर कोर्स र डिस्ट्रिब्युटरीको बिचको चाहिँ हेड डिफ्रेन्सलाई हामीले के भन्छौँ, त्यो चाहिँ हाम्रो कति दिएको छ, available working head 5 cm, यानि कि 0.0 कति गर्न सकिन्छ, 0.5 मिटर भनेर हामीले भन्न सक्छौँ, ठिक छ। यति हेड दिएको छ। कोफिसियन्ट अफ डिस्चार्ज CD भनेर दिएको छ। अब हामीले निकाल्नुपर्ने चाहिँ के हो भन्दाखेरि हामीले डायमिटर अफ the outlet निकाल्ने हो। त्यसको लागि हाम्रो फर्मुला के छ भनेर सिम्पल बुझ्न सक्नुहुन्छ। तपाईँको चाहिँ यो डिफ्रेन्स चाहिँ दिएको छ होइन, यो हेड डिफ्रेन्स होइन। अनि त्यसपछि हामीले निकाल्नुपर्ने चाहिँ अब यहाँ चाहिँ के निकाल्नुपर्ने हो भन्दाखेरि चाहिँ यो पाइप आउटलेटको डायमिटर निकाल्नुपर्ने हुन्छ होइन। यस्तो न्युमेरिकलमा नन मोडुलर पाइप आउटलेटको अब के गर्ने, सोलुसन गर्ने, सोलुसन गरौँ। सोलुसन लेखिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि हामीसँग एउटा फर्मुला छ, एउटा सिम्पल फर्मुलाले नै यो इक्वेसन सल्भ हुन्छ। यसको फर्मुला के छ भन्दाखेरि हामीले पढिसकेको फर्मुला हो CDA root under 2GH भनेर हामीले पढेका छौँ है। यो फर्मुला पढेका छौँ, जहाँ चाहिँ क्यू भनेको चाहिँ हाम्रो के छ, डिस्चार्ज थ्रु the outlet भनेर हाम्रो कति छ, और क्यू भनेको हामीले के राख्न सक्छौँ, 0.02 होइन, 0.02 क्युमेक्स भनेर राख्न सकिन्छ होइन, is equal to अब सिडी भनेको चाहिँ हाम्रो कोफिसियन्ट अफ डिस्चार्ज हो, 0.51 दिएको छ, इन्टु एरिया भनेको चाहिँ स्मल ए भनेको pi d square by 4, pi d square by 4, यो यही डी निकाल्नु पर्ने हो, root under 2 into G, G भनेको 9.81, अनि यो भने एच भनेको हेड होइन, हेड डिफ्रेन्स मोडुलर आउटलेटको केसमा हेड डिफ्रेन्स भनेको छ, यानि कि हाम्रो के भनेका छौँ हामीले नन मोडुलर आउटलेट हो भने जसको चाहिँ हेड भनेको के हो भन्दाखेरि चाहिँ वाटर कोर्स र हाम्रो के भन्छ भन्दाखेरि अर्को भनेको डिस्ट्रिब्युटरी हेडको बिचको डिफ्रेन्सलाई हामीले हेड भनेर भन्छौँ, एच, अनि त्यो भनेको इन्टु एच, एच भनेको हामीले के गर्छौँ भन्दाखेरि हामीसँग 5 cm भनेर भनेको छ, यसलाई हामीले 0.05 मिटरमा लेख्न सक्छौँ है, किनकि सबै युनिट मिलाउनु होला, युनिट मिटरमा रहेको छ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यसलाई डाइरेक्ट क्यालकुलेटरमा राखेर सल्भ गर्छौँ। के गर्ने, simple 0.02 shift is equal to 0.51 into pi d square by 4 भनेको छ, pi d square by 4 into रुटमा 2 into 9.81 into 0.05 गर्न सकियो। एक्जिक्युट गरिदिन्छौँ। 0.2245 आएको छ। डायमिटर हाम्रो कति आयो, 0.2245 मिटर डायमिटर आयो होइन। जसलाई हामीले सिएममा भन्नुपर्दा कति भन्छौँ, जसलाई इन्टु 100 गरिदिने हो, 22.45 cm।
डायमिटर चाहिने रहेछ भनेर भयो। अर्को भनेको चाहिँ हामीले के निकालिदिन्छौँ भन्दाखेरि चाहिँ यो वाटर कोर्सको पनि के निकालिदिन्छौँ, यो वाटर कोर्सको टप लेभल पनि निकालिदिन्छौँ होइन, आरएल निकालिदिन्छौँ भन्न खोजेको हो होइन। Water surface level, now water surface level of water course is equal to के भन्न सकिन्छ भन्दाखेरि हाम्रो यो टप हामीलाई के थाहा छ, यसको हाम्रो त हेड डिफ्रेन्स एच भनेको के हो 0.05 हो होइन। अब यसको हामीलाई टप लेभल चाहिएको छ भनेपछि यसको टप लेभलमा यानि कि हाई फ्लो, यो भनेको चाहिँ फुल सप्लाई लेभल एफएसएलमा यदि यसको हाइट डिफ्रेन्स घटाइदियो भने यसको त वाटर कोर्सको हाम्रो लेभल त आउने भयो, त्यही गर्छौँ हामीले है। 200मा माइनस के गरिदिने 0.05 गर्दाखेरि हाम्रो आउँछ 199.95 मिटर भनेर आउँछ। हेर्नुहोस् कति सजिलो न्युमेरिकल छ यो, आयो पनि तपाईँको 2 देखि 4 मार्क्समा आउँछ यो क्वेसन है, एकदमै सजिलो छ, तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसन गरौँ, त्यसै हामी पाइप आउटलेटकै क्वेसन गर्छौँ। नेक्स्ट भनेको हाम्रो के छ भन्दाखेरि design a semi modular pipe outlet भनेर रहेको छ। सेमी मोडुलर पाइप आउटलेट भनेर के बुझ्न सकिन्छ भने जस्तो खालको आउटलेट जसबाट चाहिँ डिस्चार्ज जुन पास हुन्छ त्यो डिस्चार्ज भनेको केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ only on the discharge of the distributary, डिस्ट्रिब्युटरीको डिस्चार्जमा मात्र चाहिँ डिपेन्ड गर्छ भने त्यस्तो खालको आउटलेटलाई सेमी मोडुलर पाइप आउटलेट भनेर भन्छौँ होइन। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि वाटर कोर्सको चाहिँ मा चाहिँ डिपेन्ड गर्दैन भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। ओके, अब सर्टेन अब हामीले के गर्छौँ भन्दाखेरि अब सोल्युसन गर्छौँ। अब क्वेसन पढेर डिजाइन अ सेमी मोडुलर के भनेको छ, semi modular pipe outlet for a discharge of 85 LPS यानि कि 85 लिटर पर सेकेन्डको डिस्चार्ज चाहिँ पास गर्नुपर्ने छ होइन। लिटरमा दियो है, तपाईँहरूले चाहिँ युनिट मिलाउनु होला, यसलाई मिटर क्युब पर सेकेन्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अर्को रहेको छ on a distributary with the full supply level depth of 1.2 meter, यानि कि डिस्ट्रिब्युटरीको फुल सप्लाई लेभल भनेर कति दिएको छ, 1.2 मिटर भनेर दिएको छ। If the working head available is 0.70 meter, working head त हामीलाई यहाँ दियो 0.70 मिटर, तर हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ के भन्छौँ भन्दाखेरि वर्किङ हेड त हामीलाई दियो, वर्किङ हेड दियो, त्यसपछि अर्को सी भनेको 0.62 छ। अब त्यही फर्मुला युज गर्छौँ। फर्मुला हामीले के युज गर्ने, Q is equal to CDA root under 2GH भनेर हामीले फर्मुला युज गर्छौँ, जहाँ चाहिँ क्यू भनेको यो 85 LPS राख्नुपर्ने हुन्छ। त्यसलाई हामीले कन्भर्ट गर्दाखेरि 85 इन्टु 10 को पावर -3 मिटर क्युब पर सेकेन्ड भनेर लेख्न सकिन्छ। अब सिडी भनेको 0.62 छ, एरिया निकाल्नुपर्ने छ, एरिया भनेको पाई डी स्क्वायर बाई 4 होइन, into root under 2 into 9.81 into H, H भनेको के हो भन्दाखेरि हेड हो। तर हामीले के भनेका छौँ भन्दाखेरि सेमी मोडुलर पाइप आउटलेटमा के हुँदैन भन्दाखेरि चाहिँ हाम्रो हेडमा डिपेन्ड गर्दैन। कसको हेड भनेको त हाम्रो ओन्ली डिपेन्ड अपन the केमा डिपेन्ड गर्छ भनेर भनेका छौँ भन्दाखेरि ओन्ली the डिस्ट्रिब्युटरको मात्र डिपेन्ड गर्छ। वर्किङ हेड दिएको अनुसार भन्नुको अर्थ त के हो भन्दाखेरि वाटर कोर्स र यसको बिचको डिफ्रेन्स दिएको हो, डिफ्रेन्समा त डिपेन्ड गर्दैन। त्यही भएर अहिले सर्टेन चाहिँ हामीले त्यही युज गरेर एउटा भ्यालु निकाल्छौँ डायमिटर, र सर्टेन एडप्ट गरेर चाहिँ हामीले चेक गर्छौँ त्यो चाहिँ योभन्दा कम छ कि छैन भनेर। यो सेमी मोडुलरको केसमा मोडुलरको हो भने, नन मोडुलर हो भने त सिधै आँखा चिम्लेर गर्न पाइयो, तर सेमी मोडुलरमा त्यस्तो गर्न पाइँदैन है। अनि इन्टु एच भनेको छ, हेड भनेर भनेको छ। सो हामीले 0.70 नै अहिले लिएर गर्छौँ, कति आउँदो रहेछ डायमिटर त्योभन्दा बढी एडप्ट गरेर लास्टमा चेक गर्छौँ है। त्यो भनेको चाहिँ कति हुने भयो, फेरि पनि यसलाई सल्भ गरौँ क्यालकुलेटरमा। 85 इन्टु 10 को पावर -3 गरेर गर्छौँ, is equal to 0.62 into 3.14 into एक्सको whole square divide by 4 into के हुने भयो रुटमा 2 इन्टु 9.81 इन्टु 0.70 भनेर गर्छौँ। एक्जिक्युट गर्दा हाम्रो कति आयो, 0.21 आएछ, यानि कि राउन्ड अप गर्दा डी भनेको कति आयो, 0.22 मिटर आएको छ। यो भनेको चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ लगभग 22 cm हो भनेर भन्न सकिन्छ। 22 cm हो भनेर भन्न सकिन्छ। अब हामी मानौँ कि let's adopt, अब हामीले यदि डी भनेको 25 सिएम यदि हामीले एडप्ट गर्छौँ भने के हुँदो रहेछ, अनि एडप्ट गरेर हामीले के निकाल्छौँ, एच निकाल्छौँ, हेड निकाल्छौँ होइन। यो त्यो हेड भने योभन्दा कम आयो भने त्यो नै हाम्रो ओके हुन्छ, त्यति नै हेड हो भनेर चाहिँ हामीले गर्छौँ। सो now फेरि पनि त्यही फर्मुला यसैमा 0.085 is equal to 0.62 into अब डी भनेको छ पाई भनेपछि 3.14, डी भनेको अब 25 लिएर हामीले ट्राई गर्दैछौँ। ट्राई भनेको 0.25 को whole square by 4 into root under 2 into 9.81 into H गर्छौँ होइन। यति गरिसकेपछि सल्भिङ गर्छौँ। 0.085 is equal to 0.62 into 3.14 into 0.25 को whole square divided by 4 into root under 2 into 9.81 into x। 0 point कति आएको छ हाम्रो 0.39, त्यो भनेको सिमिलर टु कति आएको छ 0.39 नै राखौँ, 0.39 मिटर आएको छ, जुन चाहिँ के हो लेस देन 0.7 मिटर होइन। सो it's okay भनेर लेखिदिन्छौँ, ओके लेखिदिन्छौँ। सो हामीले के भन्छ भन्दाखेरि 25 सिएमको डायमिटर प्रोभाइड गर्नु पऱ्यो भनेर बुझ्न सकिन्छ। के हुन्छ भन्दाखेरि पाइपको आउटलेट चाहिँ हाम्रो यसमा हेर्ने हो भने चाहिँ higher than the water level of the water course, water course भन्दा चाहिँ हायर लेभलमा रहेको छ। सो हामीले चाहिँ यसलाई सेमी मोडुलर पाइप आउटलेट भनेर भन्छौँ। यति गर्दैमा चाहिँ हाम्रो चाहिँ यो सकिन्छ। आशा छ आजको भिडियो तपाईँले बुझ्नुभयो होला। यदि भिडियो मन परेमा चाहिँ कृपया भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.